हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि अब हामी डेलिभरीको लागि जाँदैछौँ होइन। पन्जिमदेखि अब कुन ठाउँ हो त्यो थाहा भएन होइन, तर हामी आज जाँदैछौँ। सो अब माथिबाट गाडी लिएर आउने कुरा हो, हाम्रो ओनर अहिलेसम्म आएको छैन होइन। त्यही भएर ठिकै पेट्रोल पम्पको नजिक बसिरहेको छु। यहाँ चाहिँ नजिकै पेट्रोल पम्प छ होइन। अघिसम्म घाम लागिरहेको थियो, अब पुरा आकाशतिर पनि कालो निलो भइराखेको छ क्या। पानी पर्ने सम्भावना सायद अलिकति धेरै नै छ होइन। सो अब त्यही भएर
सो हाम्रो यात्रा चाहिँ अब पन्जी टु मडगाउँ जाँदैछौँ होइन।
सो यहाँ बाटो हेरेर आएको
अब तपाईँहरूलाई चाहिँ बिचमा बाटो म अब बाटोहरूका रमाइला दृश्यहरू देखाउनेछु।
अलिकति गाडी
सो यति बेला चाहिँ हामी गाडीमा मडगाउँतिर गइराखेका छौँ। एकदमै घना बस्ती अनि त्यसपछि जङ्गल होइन, एकदमै राम्रो सुन्दर दृश्य छ हेर्नलाई होइन। एकदमै राम्रो रमाइलो एकदम घरहरू अनि त्यसपछि उता के अरे जङ्गलहरू पनि त्यस्तै होइन। त्यो सबै नरिवलको रुखहरू होइन। नरिवल चाहिँ एकदमै यहाँ चाहिँ अब धेरैजसो नरिवल नै हुन्छ क्या होइन। प्रत्येक ठाउँमा नरिवल मात्रै हुन्छ। यो सबै देखिएको चाहिँ हरियो सबै नरिवल मात्रै हो होइन, नरिवलको पेडहरू हुन्। अनि त्यसपछि हामीलाई चाहिँ त्यहाँ यहाँबाट वहाँ जानलाई चाहिँ त्यही हो आधा घन्टा समथिङ त्यस्तै त्यस्तै लाग्छ होला होइन। अब म पनि पहिलोचोटि जान लागेको मडगाउँ होइन, पहिला चाहिँ गएको थिएन, फर्स्टचोटि जान लागेको मडगाउँ आज होइन। सो अब कस्तो छ के छ होइन, अब सो हामी तपाईँहरूलाई देखाउने नै छु मैले चाहिँ होइन। आकाशमा चाहिँ पानी पर्ला पर्ला जस्तो गरिरहेछ होइन। अब बर्खा मासको हो, अब पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ। सो सायद भन्न सकिन्न, पानी चाहिँ आउन सक्छ होइन। सो सबै यो चाहिँ सबै नरिवल जति छ नि पुरा नरिवल, यस्तो लास्टै जङ्गल पुरा पुरै नरिवलको मात्रै छ होइन।
इतना पेड़ है नारियल का, बहुत पेड़ है नारियल का इधर।
बोटहरू सबै नरिवलको मात्र बोटहरू छ। सो अब
और गोवा में टेंडर कोकोनट है।
ठ्याक्क हेर्दाखेरि पनि तराई जस्तो, ठ्याक्क तराई जस्तो देखिन्छ नि ठाउँ चाहिँ। मजासँग वरिपरि डाँडाले घेरेको होइन, बिचमा टक्क त्यस्तो ठ्याक्क तराई जस्तो, जो हामी तराईतिर जान्छौँ त्यस्तै सेम त्यस्तै छ होइन। तर नरिवलका बोटहरू चाहिँ लास्टै छ क्या। यो धेरै नरिवल, यो सबै नरिवलहरू यताउता गरेर बेच्यो भने त सायद धेरै हुन्छ होला। लास्टै धेरै पुरै सबै नरिवल बाटो बाटोमा अलिअलि बनाउँदै राखेका हुन्छन् होइन। बाटोमा चाहिँ नरिवलका बोटहरू बनाएर के अरे नरिवलका त्यो नरिवलहरू पानीहरू बनाएर राखेका हुन्छ होइन। चाहिँ सबै हरियो, अब बर्खा मासको समय हो, एकदमै हरियो जताततै होइन। अब यो सबै चाहिँ नरिवल सबै अब यता। अनि अब हेरौँ इन्डियामा चाहिँ यस्तो विकास भइराखेको छ होइन, हाम्रो देशमा भने अब के गर्ने, यस्तो बनाएको छ होइन। सो हामीलाई अब उहाँ त्यहाँ जानलाई चाहिँ मडगाउँ जानलाई चाहिँ अब के अरे हामी लगभग लगभग आधा बाटो आइसक्यौँ भन्ने जानकारी पाएको छौँ मैले होइन। सो अब हामी जे होस् हामीलाई यहाँबाट चाहिँ अब 20-25 समथिङ सायद 15-20 त्यस्तो लाग्छ होला यहाँबाट हामी जानलाई होइन। एकदमै रमाइलो हेर्नलाई चाहिँ राम्रो होइन। आकाश त यस्तो छ कि पुरा सो हिँड्दै हिँड्दै थियो होइन। त्यसपछि बिचमा चाहिँ एकदमै पानी पर्ला जस्तो गरिरहेको थियो, अहिले चाहिँ पानी परिराखेको छ होइन, एकदमै तीव्र रूपमा पानी परिराखेको छ होइन। अनि अलिकति अब पानी परेको बेला बाटोमा अलि हिँड्न अलिक असहज हुन्छ होइन। सो अनि त्यसपछि अलि हामी चाहिँ अहिले बिचमा मैले चाहिँ त्यो भिडियो बनाउन पाइनँ होइन, उहाँ निकाल्न आएको यताउता सामानहरू निकाल्न आएको भिडियो बनाउन पाइनँ। सो आउँदाखेरिको अलिकति यहाँ खेतहरू होइन, धान रोप्ने क्रम जारी छ होइन, कतै रोपिसकेका छन्।